तपाईहरुलाई लोकल कुखुरा ब्रुडिङ कसरी गर्ने भन्ने विषयमा देखाउन गइरहेको छु। यी मेरा आज 10 दिनका चल्ला हुन् र यिनलाई 14 दिनसम्म यसै गरी ब्रुडिङ गरिन्छ र एक हप्ताको रानीखेतको भ्याक्सिन पनि लगाइसकेको छ यसलाई। अब 2 दिनपछि म यिनीहरूलाई गम्बाराको भ्याक्सिन दिन्छु। भ्याक्सिन कसरी लगाउने भन्ने विषयमा तपाईहरुलाई त्यसको पनि भिडियो बनाउँछु। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब र बेल आइकनलाई थिचिदिनु होला। त्यसो गर्दाखेरि मैले हालेका भिडियोहरू तपाईहरुले तुरुन्तै हेर्न पाउनुहुन्छ। र लोकल कुखुरा कसरी पाल्ने, लोकल कुखुराको चल्ला कहाँबाट उपलब्ध गराउने भन्ने कुराहरू र कडकनाथका चल्लाहरू कसरी पाउने, बट्टाइका चल्ला कसरी पाउने र कसरी हुर्काउने र जाडो समयमा अलिकता गाह्रो हुन्छ र आफूले अलिकता व्यवस्थित गरेर राख्यो भने केही पनि हुँदैन, यो सजिलै पाल्न सकिन्छ। र यिनीमध्ये एउटा पनि अहिलेसम्म मरेको छैन र यिनीहरूलाई तापक्रम मजाले पुग्यो भने मजाले खेली खेली हुर्कन्छ र यदि तापक्रम पुगेन भने अब डल्लो परेर बस्ने गर्दछन्। यिनीहरूलाई चाहिँ विशेष दानाभन्दा पानी चाहिँ एकदम टुटाउनु हुँदैन, राखिदिइराख्नुपर्छ। यी मेरा यहाँ लगभग 170वटा समथिङ होला, अरू त अर्डरको थियो गयो, लगभग 200-250 थियो। अब यिनीहरूलाई मैले गम्बाराको भ्याक्सिन दिइसकेपछि यिनीहरूलाई यहाँबाट अन्त सिफ्ट गर्छु, किनभने यिनीहरू अब यो ठाउँमा अट्दैन, यो धेरै भइसकेको छ ठाउँ। पहिला थोरै हुन्थ्यो चल्लामा, अलि एक हप्ता नागेपछि फेरि यो ठाउँले पुग्दैन। र यो मेरो ठाउँ भनेको 4x4 को हो, 200वटा चल्ला मजाले राख्न सकिन्छ दुई हप्तासम्म। त्यसपछि फेरि अन्त सिफ्ट गरिन्छ। जाडोमा अलिक गाह्रो भन्दा पनि यिनीहरूलाई चिसोबाट जोगायो भने त केही समस्या हुँदैन र जाडोमा हुर्केको चल्लालाई रोग लाग्दैन। विशेष गरी गर्मीमा हुर्केको चल्ला र जाडोमा हुर्केको चल्ला विशेष फाइदा हुन्छ जाडोको चल्लाहरू, किनभने गर्मीमा त त्यसै अब गर्मी छ भनिन्छ, अब र त्यत्तिकै पालिएको हुन्छ र उनीहरूलाई टेम्परेचर पुगिरहेको पनि हुँदैन। जाडोमा हामीले केयर गरिन्छ र लाइटिङ सिस्टमको व्यवस्था गरिन्छ र यिनीहरूलाई टेम्परेचर मजाले पुगेको हुन्छ र जाडोमा जति यिनीहरूले तापक्रम पाउँछ यिनीहरूलाई त्यो शक्ति अरू ठुलो भइसकेपछि अरू जाडोहरू अरू गर्मीहरू यिनीहरूलाई थेग्ने शक्ति प्रदान हुन्छ र यिनीहरूलाई झ्याप्पै रोग लाग्दैन। लोकल कुखुरालाई अब रोग लाग्दैन भनेर जताभावी तरिकाले छाडा तरिकाले गर्नभन्दा पनि एउटा व्यवसाय हिसाबले गर्दाखेरि अलिकति व्यवस्थित गरियो भने यिनीहरूलाई अब तपाईँको 2-3 हप्तापछि त फेरि यिनीहरूलाई यो मैले यो बजारको दाना खुवाउँदैन, म आफै दाना आफै बनाउँछु। मकै, गहुँ, पिना अनि बजारमा मिनरल भन्ने पाउँछ, त्यो बजारमा लिएर आएर पिसाएर अनि तिनीहरू चाहिँ सेलरको ढुटो यिनीहरू मिलाएर चाहिँ मैले दाना बनाउँछु। बजारको दाना खुवाउँदाखेरि एन्टिबायोटिक बढी हालेको हुन्छ र बजारको दाना एन्टिबायोटिक भयो भने त्यो अर्ग्यानिक कुखुरा लोकल कुखुरा हुँदैन र बजारको दाना फिडको दाना खुवाएर पाल्यो भने त्यो लोकल भन्न मिल्दैन र त्यो थुनेर राखेर ब्रोइलर जस्तो तरिकाले पालेर त्यो लोकल त्यसलाई मानिँदैन। यिनीहरूलाई अब तपाईँको 4 हप्ता 3 हप्ता 4 हप्तापछि मजाले खेतमा हरियो परियो खुवाएर मजाले हुर्काइन्छ। अहिले बाहिर जाडोको समय छ। मसित अरू कुखुरा पनि छन् ठुला हुर्किँदै गरेका, तिनी चाहिँ अहिले बाहिर पानी परिरहेको भएर अहिले यिनी यहाँ भित्र छन्, यहाँ छन् यिनी तीमध्येका तिनीभन्दा अगाडि यो स्टेप बाई स्टेप छन् मेरा। यसरी मैले अब यिनीहरू यो घाँटी खुइले के अरे उल्टे छ, उतापट्टि घाँटी खुइलेहरू, साकिनी, अनि यो उल्टेलाई दुम्सी पनि भन्छ। यिनी कुखुराहरू छन् र त्यहाँ कोही मुनि गएर बसेका छन्। बाहिर पानी परिरहेको छ, जाडोको समय पनि छ। अब यिनीहरू अब बाहिर अलि पानी नपरेको भए बाहिर निस्किसक्ने कुखुराहरू हुन् र अहिले जाडोको भए जाडो प्लस पानी परेको भएर मैले भित्रै राखेको छु। अनि अर्को लट, ठुला लट चाहिँ उतापट्टि छन्। यसरी नै हो पाल्ने। तपाईँहरूलाई पनि कसैलाई यदि लोकल चल्लाहरू चाहिएको छ भने मलाई सम्पर्क गर्दा हुन्छ। म अल नेपाल डेलिभरी गर्दछु र विशेष अर्ग्यानिक चल्ला पाउनुहुन्छ मकोमा, एकदम हेल्दी। तपाईँहरूले देख्नुभएकै छ भिडियोमा कति हेल्दी छन्, हेर्नुहोस्। र एकदम शुद्ध शुद्ध लोकल पाउनुहुन्छ। यसमा तीन जातका छन् मसित अहिले, दुम्सी भनेको उल्टे प्वाख भएको, अनि घाँटी खुइले, अनि साकिनी, यिनी छन्। र यसमा अहिले यो लटमा त मेरो कडकनाथका चल्ला पनि हुन्, ती काला देखिएका चाहिँ कडकनाथ पनि छन्। कडकनाथ चाहिँ पुरै कालो हुन्छ। यदि कसैलाई चाहिएको छ भने मलाई सम्पर्क गर्दा हुन्छ। अहिले चाहिँ म खास यो ड्राइभर भन्ने ठाउँमा हो, तिलोत्तमा 1, र मेरो डेलिभरी चाहिँ अल नेपाल छ। तपाईँहरूले अर्डर गरेको केही समय कुर्नुपर्ने हुन्छ। तपाईँहरूले अर्डर गर्दाखेरि पेमेन्ट पहिला पठाउनु पर्ने हुन्छ। र तपाईँहरूलाई अब म दोस्रो भिडियो चाहिँ भ्याक्सिन कसरी दिने भन्ने विषयमा बनाउँछु। यो लोकल कुखुरालाई दुईचोटि मात्रै भ्याक्सिन दिँदा हुन्छ। त्यो सबै अरू दिन रानीखेत र गम्बराको दियो भने त्यसै पनि रोगसित लड्ने क्षमता त बढी नै हुन्छ। त्यही पनि दुईवटा व्यवसाय रूपमा धेरै पाल्दाखेरि ती दुईवटा भ्याक्सिन दियो भने जे होस् सुरक्षित हुन्छ, ढुक्क भएर पाल्न सकिन्छ। यसरी नै हो है। र कसैलाई चाहिएको छ भने सम्पर्क गर्नुहोला। मेरो जङ्गुरा पोल्ट्री फार्म, ड्राइभर टोल। हस् त, नमस्ते।